सबैमा नमस्कार, म युवराज गुरुङ। यति बेला म काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको जगडोल शहीद पार्क क्षेत्रमा छु। यहाँ आज हाम्रो रावा दुबे गुरुङ समाज काठमाडौँको बनभोज कार्यक्रम हुँदैछ। आज म तपाईहरूलाई उक्त भव्य अनि सभ्य बनभोज कार्यक्रमसँग जोड्ने प्रयास गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने युवराज गुरुङ अफिसियल च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हेलो, नमस्कार है सबैजनालाई, नमस्कार। तपाईहरु सबैलाई युवराज गुरुङ अफिसियल च्यानलमा स्वागत छ है। प्लिज सब्सक्राइब गरिदिनु होला सबैजनाले।
यो बिचको चाहिँ हाम्रो तल सबै पाहुनाजीहरूले माथि दाहिनेपट्टि रहेको कोल्ड ड्रिङ्क चाहिँ फ्रीमा हामीले खान सकिनेछ, यो जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
गए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै गरौँ न छिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दाजु हामी त्यही तल बेसीको, त्यही तल बेसीको, चिन्जान गरी लै लौ माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
दुबईको देउसीको हजुर।
यो पारी पाखैमा, यो पारी पाखैमा, बहिनी तिमी लै आउ बस काखैमा,
धन्यवाद।
कस्तो होला जस्तो आज हाम्रो यहाँ माहौल?
एकदम खत्रै हुन्छ नि, अब कहाँ हाम्रो कहाँ कम हुन्छ, कहिले कम भएको छ?
खत्रै हुन्छ? 200 त हो। तपाईँ आज कति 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 डान्स गर्ने आज योजना छ तपाईँको?
दुई शब्द भएन। म कम्तीमा 15 मिनट।
15 मिनट? एक घन्टा हान्नुपर्छ त, पसिना काट्नुपर्छ।
घाम लाग्यो त्यो पारी पाखैमा, यो पारी पाखैमा, बहिनी तिमी लै लै आऊ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार, दिक्तेल बजार लै लै
ओहो मेरो जिग्री भाउजू नमस्ते, दर्शन बढियामा के छ भाउजू, कस्तो हुँदैछ? खाजा खानुभयो? डान्स गर्ने हो कि आज?
भाग्यमै
जिउ तन्काउनु पर्छ नि भाउजू।
भाग्यमै छैन कि दाजु तिमीले लै लै अधर पो पार्छौ कि, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। ला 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 ला। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौँ न छिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा
मृगौला र बुहारी उठिदिनुहोस्। तिनजना पनि हो यो को भनेर मैले मेरो प्रयास चाहिँ त्यो हो है। र हाम्रो भाटभटेनी सुपर मार्केटको डाइरेक्टर मेरो प्रिय भाइ पलमान गुरुङ भाइ उठिदिनु। र बाँसपानी गुरुङ समाजको अध्यक्ष मेरो सम्धिज्यू बिआर गुरुङज्यू र मेरो छोरी महालक्ष्मी उठिदिनु होला। कहाँ हुनुहुन्छ? तारा बहिनी र तपाईँहरूलाई म फेरि पनि नमन गर्दै उठिदिनुहोस्। अनि म यही समूहबाट म के पनि उहाँहरूलाई भन्न चाहन्छु भने तपाईँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, शान्ति र सुस्वास्थ्यको हामी म लगायत यस संस्थाको तर्फबाट तपाईँहरूलाई सुस्वास्थ्य शान्तिको कामना गर्न चाहन्छु। मदन घलेज्यू, मदन सोल्टी एकचोटि उठिदिनुहोस्। सोल्टी साहब एकचोटि उठिदिनुहोस्। ल उठिदिनुहोस्, उठिदिनुहोस्। उहाँ चाहिँ खोटाङ गुरुङ तमु गुरुङ समाजको वरिष्ठ उपाध्यक्ष मेरो सोल्टी साहब मदन घलेज्यू। यति भन्दै धन्यवाद, धन्यवाद। ल रमाइलो गरौँ है।
हाम्रो यहाँ बनभोज कस्तो लागिरहेछ एकचोटि भनिदिनु त अहिले। हजुर, कतिचोटि यो बनभोज भेट्नुभयो यहाँ काठमाडौँको तपाईँले? पहिलोपटक हो? हो। आज तपाईँले डान्स पनि गर्नुपर्छ है दाइ, म यहाँ हो फेरि गर्नुपर्छ है, मैले देखिनँ, म यहाँ रेकर्ड गरेर युट्युबमा हेर्नुपर्छ है दाइ। यहाँ दिदीहरू हुनुहुन्छ, दिदीहरू यहाँ हाम्रो कवि दाईहरू हुनुहुन्छ।
अलिक कुरा दिनुहोस् त, गोप्रो ल्याउनु।
आज हाम्रो बनभोजको माहौल कस्तो छ?
एकछिन, एकदम राम्रो छ। यहाँ भेनाजु सोधपुछ गर्नुहुन्छ, मसँग त भइहाल्छ नि।
नमस्ते, नमस्ते, भन्नुहोस्।
होइन, म संयोजक चाहिँ होइन, म चाहिँ पाहुना हो,
सोच्दैन उहाँ
हजुर हजुर हजुर
ज्वाइँ हो, मेरो ससुराली हो। आज म दुबे गुरुङ, रावा दुबे गुरुङ समाजको वार्षिक वनभोजमा सहभागी हुन पाउँदा र उहाँहरूले चाहिँ जुन अतिथिको रूपमा, पाहुनाको रूपमा, ज्वाइँ चेलोको रूपमा बोलाउँदाखेरि अत्यन्तै खुसियाली र आनन्दित आमोद प्रमोद हामी महसुस गरिरहेको छौँ। हाम्रो जसो रिजाल भाइ, म, हामी प्रकाश भाइ र यो चाहिँ रावा दुबे गुरुङ समाजको 27औँ अधिवेशन पछिको पहिलो
हजुर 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 हजुर
वनभोज भएको हुँदाखेरि यो वनभोजको छुट्टै किसिमको एउटा रौनकता छ होइन। र मैले हेर्दा हेर्दै र म घुम्दा घुम्दै मैले यो ठाउँमा काठमाडौँको यो शहीद पार्क जगडोलमा साँच्चै भनौँ भने मैले रावा दुबे क्षेत्रको सेरोफेरोको एउटा मैले बासना महसुस गरिरहेको छु, बासना मैले पाइरहेको छु, त्यहाँको माटोको बासना मैले पाइरहेको छु।
हजुर हजुर अवश्य पनि।
सबै मैले त्यो चिनेको, हाम्रा चिनेका, हाम्रा जानेका, हाम्रा नाता पन्त, ज्येष्ठ नागरिकहरू, आमा बुवाहरू सबै पाउँदाखेरि र सबै मेरो आफ्नो ससुरालीहरू पाउँदाखेरि म अत्यन्तै आनन्दित र आभारी र अनुग्रहित छु। धन्यवाद यहाँहरू सबैलाई वनभोजको हार्दिक मङ्गलमय शुभकामना र 2024 को हार्दिक मङ्गलमय शुभकामना र ढिलै भए पनि 27औँ अधिवेशन समाप्त गरी यहाँहरूले नयाँ फेरि संस्थालाई पनि एउटा राष्ट्रिय मूल प्रवाहमा ल्याएर दर्ता गराएर अगाडि बढ्नु भएकोमा त्यसमा पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छौँ हामी रावा दुबे गुरुङ समाजलाई।
Thank you,
रावा दुबे गुरुङ समाज जय होस्।
गर्नुभयो, त्यो निमन्त्रणालाई हामीले स्वीकारेर यहाँ हामी उपस्थित भएका छौँ। वातावरण एकदमै रमाइलो छ, रौनक छ, आत्मीयतापूर्ण वातावरणले गर्दाखेरि हामी यहाँ धेरै खुसी छौँ, आफ्नोपन अनुभव गरेका छौँ।
अत्यन्तै
यसको लागि, यो निमन्त्रणाको लागि डुम्रेकोट सेवा समाजको अध्यक्षको हैसियतले म मदन रिजाल र मेरो व्यक्तिगत तर्फबाट पनि म विशेष शुभकामना र धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम एकदम साँझसम्म भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामना गर्दछु। धन्यवाद।
धन्यवाद आफ्नो विचारको लागि।
र फेरि अर्को वर्ष यसरी नै हामीले भेट्न पाऊँ, यसरी नै हाम्रो सम्पूर्ण हाम्रो ज्येष्ठ नागरिकहरू पनि एकदम स्वस्थ दीर्घायु हौँ र यसरी नै हाम्रो ज्येष्ठ नागरिकहरू अर्को साल पनि यसरी नै भेट्न पाऊँ र सबैमा स्वस्थता होस् र सबैमा त्यो खुसियाली र आमोद प्रमोद होस्। धन्यवाद।
Thank you so much तपाईँको आफ्नो विचारको लागि। Welcome to Yuvraj Gurung official channel. दुई शब्द दिउँ न, कतिौँ पटक तपाईँ यो हाम्रो पिकनिक एटेन्ड गर्नुभयो? First time? First time last त नहोस् है फेरि। नमस्कार है। डान्स गर्नुपर्छ है यसपालि, डान्स गर्ने होइन त, पसिना निकाल्ने गरी आगो बचाउनु पर्छ। ओके छ त ल।
राम्रो एकदम धेरै राम्रो रमाइलो।
वनभोज यो कतिौँ पटक तपाईँ उपस्थित हुनुभयो हाम्रो वनभोजमा?
पहिलो पटक यो रावा दुबेको पिकनिकमा सहभागी भएको छु।
पहिलो पटक।
साह्रै रमाइलो
यो पहिलो पटक रहेछ, पहिलो पटकै अन्तिम चाहिँ नहोस् है फेरि।
हुँदैन, अब लगातार यसलाई कुनै वर्ष नछोडिने मेरो अठोट छ। यो रमाइलोको कारणले म फेरिका दिनमा पनि आउने जमर्को गरिरहन्छु।
ओके, धन्यवाद।
भाइ खोटाङमा छ, पहाडमै जन्म थलोमा, तसर्थ पनि म यो रमाइलोमा चाहिँ वर्षको एकचोटि आउने अनुकूलमा छु।
उहाँ चाहिँ हाम्रो पूर्व प्रमुख पनि हुन्छ गाउँपालिकाको, वीरबहादुर सर। हेलो दिदी नमस्ते। ओहो ढोक गऱ्यो दिदी, welcome छ है युवराज गुरुङ अफिसियल च्यानलमा दिदीलाई। भाइको च्यानल हो यो।
भाइको च्यानलमा हामीलाई welcome गरेको धेरै धेरै धन्यवाद।
दिदीले त अहिले कति मिठो राम्रो डान्स गर्नुहुन्छ यहाँ।
अब चाहिँ केही हुँदैन,
अलिकति त सर यताबाट जानु पऱ्यो।
त्यो नानीहरूले पनि हामी राम्रो नाच्छु, कोही छ है हाम्रो लता र दिपाले जस्तै त्यस्तै गरेर म पनि नाच्छु। अनि यहाँ पैसा त्यहाँ खातामा मैले त यसो बाटो मात्रै देखाइदिएको, तपाईँहरूलाई पनि पैसा दिउँ दिउँ लाग्छ भने, राम्रो लाग्छ भने उहाँहरूलाई हौसलाको साथ दिनुहोस् है।
ए
अनि फेरि पनि यो प्रस्तुति दमदार प्रस्तुति, तिमीहरू त जति जति पाएको हुँदै गयो त्यति त्यति राम्रो पनि, अनि तिमीहरूको प्र्याक्टिस पनि गतिलो छ दिपा र लता। तिमीहरूले त तर्कै मचाउला जस्तो छ है। त्यसको लागि धेरै धेरै धन्यवाद। ठिक छ, सबै भव्यको साथ हामीले यो बनभोज बनाऊ।
दुई शब्द राखौँ।
र अब चाहिँ ढिलो नगरिकन मलाई भरे नाच्नु पाएन भन्ने त होला, ऊ त श्रीमान दाइ त्यहाँ हो, नाच्नु पाएन भनेर मलाई हेर्दैछ है।
डान्स गर्ने होइन, डान्स गर्नुपर्छ है अहिले तिमीले।
ऊ गोलडाँडादेखि दुबईबाट नाच्नु आएको अरे, मलाई अघि भन्दै थियो, मलाई नाच्नु दिनस् भने तँलाई म के गर्छु भन्दैछ। त्यस कारणले बियर खाऊ, नाच है, रमाइलो। त्यो दाइलाई चाहिँ मैले एउटा इक्जाम्पल उदाहरण मात्रै हो, तपाईँहरू पुरै हुनुहुन्छ, नाच्नु त पाएन, कस्तो गीत कस्तो हो भन्ने हुन्छ होला, त्यो चाहिँ फड्कोले नरहोस् है।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार
ल म एउटा फेरि शुभ समाचारको लागि पऱ्यो, तपाईँहरूले यो क्लिप देख्दै थाहा पाउनुभयो।
बजार
55,000, 55,555 रुपियाँ सहस्र हामीलाई।
बस्ने भाग्यमै छैन कि दाजु तिमीले लै लै अधर पो पार्छौ कि खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार।